योग नगर घोषणा गरेको दोस्रो वार्षिक उत्सव तथा गोकर्णेश्वर नगरलाई स्वस्थ सहर राख्ने जुन महान अभियान नगरपालिकाको रहेछ, त्यसलाई मूर्त रूप दिनको लागि हामी 47वटा योग साधना केन्द्रबाट सम्पूर्ण गोकर्णेश्वर नगरकामा रहेका सम्पूर्ण योगीजनहरू उपस्थित भएका छौँ। हामी सम्पूर्णको तर्फबाट हाम्रो मेयर साहबलाई सर्वप्रथम स्वागत गर्न चाहन्छौँ।
हुन्छ हुन्छ, भनिदिँदा नि हुन्छ। ल त्यहाँ पनि छ नि त कार्यक्रम।
ठिक छ, अब त्यहाँ छ।
बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा तनुभिर्विषेमहि देवहितं यदायु। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरे।
नगरपालिकाको यो नगर घोषणाको दोस्रो वार्षिक कार्यक्रमका सभापति तथा नगर योग समितिका अध्यक्ष परमेश्वर अधिकारीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि यो अर्चनाजी, जीवन विज्ञानका सन्तोषजी, बादलजी, योग समितिका उपाध्यक्ष गौतम खनालज्यू, दामोदर खनालज्यू लगायत सम्पूर्ण योग गुरुहरू, सम्पूर्ण यहाँ उपस्थितलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। हामी आज दोस्रो वर्षमा प्रवेश गरेका छौँ। हामीले गोकर्णेश्वर नगरपालिकाले पहिलो गोकर्णेश्वर नगरपालिका हो 753मा हाम्रो नगरपालिकाका सम्पूर्ण नगरवासीहरू स्वस्थ रहनुपर्छ। स्वस्थ रहनको लागि सम्पूर्णले योग गर्नुपर्छ, सम्पूर्णले परिश्रम गर्नुपर्छ, सम्पूर्णले एक्सर्साइज गर्नुपर्छ, सम्पूर्णले बिहान मर्निङ वाक गर्नुपर्छ, बिहान 5 बजे उठ्नुपर्छ र सबै स्वस्थ रहनको लागि चाहिँ गोकर्णेश्वर नगरपालिकाले यो 45-47वटा योग केन्द्र, जीवन विज्ञानका सम्पूर्ण केन्द्र, हामीले आउट जिम सम्पूर्णलाई चाहिँ सबैभन्दा पहिला रोग लाग्न नदिन हामीले यस्ता कार्यक्रमहरू ल्याएको हो। र हामीले अहिले नगर अस्पताल बनाइरहेको छौँ 30 करोडको। हामी ती गएर टेस्ट गर्ने पहिलोबाट अहिले हाम्रो अपिलै यही हो, सम्पूर्णले चाहिँ स्वस्थ रहन सबैभन्दा पहिला रोग लागिसकेपछिका अवस्था नगरपालिकाले विभिन्न ठाउँमा सम्झौता गरेको छ। नगर अस्पतालमा दिनको 700देखि 1000 जना त्यहाँ उपचार गर्न जानुहुन्छ। नगरपालिकाले 8वटा हस्पिटलसँग सम्झौता गरेको छ, ठुल्ठुला हस्पिटलसँग रोग लागिसकेपछि। तर गोकर्णेश्वर नगरपालिकाले र मेरो व्यक्तिगत धारणा सबभन्दा पहिला हामी रोग लाग्नै नदिने, रोग लागिसकेपछि अवस्था कस्तो हुन्छ र रोग लाग्नै नदिनलाई चाहिँ के गर्नुपर्छ भन्दा यस्तै कार्यक्रम। र यो आजको कार्यक्रम यो देशभरि सन्देश पनि हो, नगरवासीलाई सन्देश पनि हो। सम्पूर्ण 5 बजे उठेर हामीले सम्पूर्ण क्रियाकलाप गर्ने हो भने हामीले चाहिँ शारीरिकलाई, यो शरीरलाई सम्पूर्ण ठाउँमा योगदेखि जीवन विज्ञानदेखि लिएर सम्पूर्ण कार्यक्रम गऱ्यो भने हामीलाई रोग लाग्दैन भन्ने त हामी यहाँ करिब करिब प्रमाणित पनि भएको छ। त्यस कारण हामीले गोकर्णेश्वर नगरपालिकाले एउटा सम्पूर्ण नगरवासीलाई एउटा सन्देश, एउटा अपिल हामीले चाहिँ गोकर्णेश्वर हेल्दी सिटी भनेर घोषणा गर्दैछौँ। मलाई लाग्ला यो 4 मिनट 5 मिनट तपाईँहरूले राम्रोसँग ध्यान गरेर यो नगरपालिकाभरिको र देशैभरि पनि सन्देश जाओस् भनेर नगरपालिकाले यो वर्षदेखिको कार्यक्रममा यस्तो कार्यक्रमहरू प्रस्तुत गरेको छ। गोकर्णेश्वर नगरपालिका गोकर्णेश्वर हेल्दी सिटी भनेको गोकर्णेश्वर स्वस्थ सहर हो। प्रिय एवं आदरणीय नगरवासी, सादर नमस्कार। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। मानिसमा बहुआयामिक प्रतिभा, सृजनशील दिमाग, नवनिर्माण, आविष्कारको क्षमता, सकारात्मक सोच र सहयोगी मन हुन्छ। एउटा शारीरिक एवं मानसिक रूपमा स्वस्थ रहेको मानिसले मात्र पूर्ण रूपमा आफ्नो घर, समाज र देशलाई फलदायी योगदान पुर्याउन सक्छ र परिवर्तन एवं समृद्धिको संवाहक बन्न सक्छ। यी सबै एवं गुणहरूलाई पुरस्कृत र प्रवाह गर्नको लागि सर्वप्रथम मानिस स्वयं शारीरिक एवं मानसिक रूपमा स्वस्थ रहन जरुरी छ। मानव स्वास्थ्यको यही गम्भीरता, संवेदनशीलता मनन गर्दै हामी स्वयंले नै आफ्नो मानसिक र शारीरिक स्वास्थ्यलाई ठिक तन्दुरुस्त राख्नुपर्छ भन्ने सत्यलाई अघि सार्दै हाम्रो गोकर्णेश्वर नगरपालिका हरेक नागरिक स्वस्थ रहनुपर्छ भन्ने मानसिकता साथ गोकर्णेश्वर हेल्दी सिटीको अवधारणा अघि सारेका छौँ। यसै अनुरूप आदरणीय नगरवासीहरूमा म अपिल गर्दछु, यहाँहरूले आफ्नो मानसिक तथा शारीरिक स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो दैनिक जीवनशैलीमा सकारात्मक सोच, स्वस्थ एवं सन्तुलित आहार, शरीर परिश्रम महत्त्व दिन अपरिहार्य। यसै दिनको सुरु शुभ बिहानीबाट शारीरिक परिश्रम हुने गरी हिँड्ने, योग ध्यान गर्ने, प्राणायाम गर्ने, व्यायाम गर्ने कार्यलाई नियमित बनाउन हुन विनम्र अनुरोध गर्दछु। शरीरका परिश्रमको लागि आफ्नो घर आफ्नो आफै गर्ने, समयमा सुत्ने, समयमै उठ्ने, मौसम अनुकूलका बिहानी हिँडाई, योग ध्यान प्राणायाम व्यायाम साथै आफ्नो करेसा, कौशी खेती लगायतका कृषिका कामहरू लगायतका परिश्रम गर्ने, जङ्क फुडलाई त्यागी अर्ग्यानिक सन्तुलित भोजनको नियमित गर्न समेत अनुरोध गर्ने। हाम्रो नगरपालिका बिहानी हिँडाइका लागि बागमती नदीको करिडोर क्षेत्र, शहीद पार्क जगडोल, गाम्चा वन क्षेत्र, तारेबिर सुन्दरीजल, पैदल मार्ग जस्ता क्षेत्र रहेका योग ध्यान प्राणायामको लागि जीवन विज्ञान केन्द्र, योग केन्द्रमा रहेका व्यायामको लागि निजी व्यायाम केन्द्रहरू, नगरपालिकाले स्थापना गरेका खुल्ला व्यायामशालाहरू रहेका जानकारी गराउन चाहन्छु। र साथै स्वस्थ रहन उपचारको लागि यस नगरपालिकाले एकवटा नगर अस्पताल र 4वटा स्वास्थ्य चौकी, 6वटा सहरी स्वास्थ्य केन्द्रको साथै विभिन्न प्रकारका रोग प्रतिरोधात्मक प्रबन्धनको लागि, प्रदानको लागि, उपचारात्मकको लागि स्वास्थ्य सेवा प्रदान गर्दै आएको हुनाले नगर अस्पतालबाट छ छ महिनामा स्वास्थ्य तथा रगत परीक्षण, चिकित्सकको सल्लाह अनुसार उपचार सेवा लिन नगर स्वास्थ्य शाखा सम्पर्क गरी 30 देखि 60 वर्षका महिलाहरूले निःशुल्क रूपमा स्तन क्यान्सर तथा पाठेघर क्यान्सरको परीक्षणको सेवा लिन हुन अनुरोध गर्दछु। नगरपालिकाले नागरिकको स्वास्थ्यको लागि पहिलो प्राथमिकता राखी स्वास्थ्य क्षेत्रको प्रवर्धनको लागि निःशुल्क स्वास्थ्य बिमा, उपचारको छुट व्यवस्थाको लागि नेपाल मेडिकल कलेज शङ्खरापुर अस्पताल, नेपाल अर्थोपेडिक अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, शहीद गङ्गालाल हृदयरोग केन्द्रसँग नगरपालिकाले सम्झौता गरी नागरिकको स्वास्थ्य उपचारको सहुलियत व्यवस्था मिलाएको समेत जानकारी गराउन चाहन्छु। अत सबै नागरिकलाई स्वस्थ, सकारात्मक, सृजनशील रूपमा आउँदै नगरको सर्वाङ्गीण विकासको सहभागितापूर्ण भूमिका चाहना राखी अगाडि सारेको गोकर्णेश्वर हेल्दी सिटी, गोकर्णेश्वर स्वस्थ सहरको अवधारणा हामी गोकर्णेश्वरवासी सबै अवधारणा बनोस् भन्दै गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण नागरिकलाई आफ्नो स्वास्थ्यमा ध्यान दिई सदा सर्वदा मानसिक एवं शारीरिक रूपमा स्वस्थ रहनु हुन अभिप्रेरित गर्दछु। सम्पूर्णलाई ओम नमस्कार, जय नेपाल।
स्वस्थ सहर अभियान अपिल नगरपालिकाको अपिल कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पतञ्जलि योग समिति नेपाल महिला सहकेन्द्र प्रभारी आदरणीय अच्युत आदरणीय अर्चना दिदी, प्रमुख अतिथि नगरपालिका मेयर दिपक रिसालज्यू, त्यसै गरी उपाध्यक्ष गौतम खनालज्यू लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, महिला समिति अध्यक्ष कल्पना श्रेष्ठज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो सम्पूर्ण 47वटै योग साधना केन्द्रका संयोजक तथा साधकज्यूहरू, विभिन्न योगलाई माया गरेर पाल्नुभएका सम्पूर्ण दिव्यजनहरूमा पुनः म पतञ्जलि योग समिति नेपाल गोकर्णेश्वर नगर अध्यक्ष तथा यस भव्य कार्यक्रमको संयोजक रमेश अधिकारीको यहाँलाई हार्दिक नमन। यहाँहरू जहाँ जहाँबाट आइदिनु भयो, जति बेला मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ सहयोग गरिदिनु भयो, सबैलाई हृदयदेखि हार्दिक नमन। त्यसै गरी विभिन्न पत्रकार मित्रहरू र सम्पूर्ण योगीजनलाई फेरि पनि धन्यवाद, मेरो तर्फबाट हृदयदेखि धन्यवाद दिँदै आजको यस भव्य कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। यहाँहरूले दिव्य पेय र यहाँ रहेको अमृत भोग ग्रहण गरेर मात्रै जुन गाडीमा आउनुभएको थियो त्यही गाडीमा चढेर गन्तव्यतिर जानुहुनेछ भन्दै भन्दै सबैको दिन शुभ रहोस्।
शरीरलाई मन्थन गरेर चाहिँ आनन्दित बनाइन्छ। पहिलो प्राथमिकता यही नै हो सूर्य नमस्कारको।
रोकिनुहोस्, स्थिर, शान्त। अब बस्नु भए पनि हुन्छ ल, सहज हुन्छ भने बस्नु भए पनि हुन्छ। ढाड, गर्दन, शिर सिधा, एकदमै आनन्दले ढुक्कले बसौँ ल। कुनै हतार छैन, कहीँ जानु छैन, केही गर्नु छैन, एकदम आनन्दपूर्वक पटक्कै आवाज ननिकाल्ने, नचल्ने, स्थिर भगवान बुद्धको मूर्ति जस्तै शान्त शान्त। बिस्तारै आफ्नो याद गर्नुहोस् बन्द आँखाले। आफ्नो याद भन्ने बित्तिकै आफ्नो शरीरको याद, आउँदै जाँदै गरेको सासको याद, र बिस्तारै बिस्तारै आफ्नो मनको याद गर्नुहोस् त। यति बेला आफ्नो मन कस्तो छ? कृपया हामी हिँड्ने बाटोहरू फरक भए पनि, हामी फरक फरक संस्थामा आबद्ध भए पनि हामी पुग्ने केन्द्र र गन्तव्य एउटै नै हो र हामी सबैजना आएको मूल र स्रोत पनि एउटै हो। त्यसैले आफ्नो हृदयलाई एकदमै फराकिलो गरिदिनुहोस्, खोलिदिनुहोस्। सबैभन्दा पहिला धरतीमा दुईटा कुरा मान्छेले मात्रै गर्न सक्छ, एउटा अरूको लागि सेवा र एउटा आफ्नो लागि ध्यान। र यो दुइटै कुरा गर्न सक्ने मान्छेको रूपमा जन्म दिएकोमा आफ्नो मातापितालाई उहाँहरूको याद गर्नुहोस्, स्मरण गर्नुहोस् र मनमा नै धन्यवाद दिनुहोस् कि हाम्रो मातापिताभन्दा अगाडिको कति धेरै पुस्ताहरूको पर्खाइपछि हामी धरतीमा मान्छे भएर जन्मिन पाएको छौँ। खुब धेरै धन्यवाद दिनुहोस् आफ्नो मातापितालाई र आफ्नो पितृ र पुर्खाहरूलाई। दोस्रो धन्यवाद धरतीमा करोडौँ प्रजातिको बोट बिरुवा, जीवजन्तु, जनावर र सृष्टिमा प्राणीहरू छन्, त्यसमध्ये सबैभन्दा विवेकशील र आध्यात्मिक क्षमता दिएर ईश्वरले, दिव्यताले, परमात्माले जसले हामीलाई धरतीमा जन्म दियो, त्यो ईश्वरलाई, परमात्मालाई, अस्तित्वलाई मनमा नै धन्यवाद दिनुहोस्। हाम्रो अहङ्कारको स्थान ब्रह्माण्डको अस्तित्वको गणनामा कुनै पनि केही पनि छैन, नगण्य छ, शून्य नै छ। तपाईँ आज यहाँसम्म आइपुग्नको लागि हेर्नुहोस् त, तपाईँले चढेको सवारी, त्यो सवारीमा हाल्ने फ्युल, तपाईँले हाँक्ने बाटो, अनि त्यो सवारी चलाउने स्किल सिप जसले सिकायो होला र त्यो बुद्धि र क्षमता जहाँबाट आयो। हामी जीवन बाँच्न अत्यन्तै धेरै परनिर्भर अथवा परस्पर निर्भर छौँ, भौतिक हिसाबले, सामाजिक हिसाबले, व्यवहारिक हिसाबले। त्यसैले सहकार्य, सद्भाव र कृतज्ञताले नै हामीलाई माथि उठाउँछ र आध्यात्मिक उन्नतिलाई पनि एकदमै राम्रो बनाउँछ। तपाईँ आफ्नो परिवारलाई सम्झिनुहोस् र मनमा नै धन्यवाद दिनुहोस्, जसले तपाईँलाई जन्माउने, हुर्काउने, शिक्षा, दीक्षा, संस्कार सबै कुरा दिएर एउटा सुयोग्य नागरिक बनाएको छ। आफ्नो परिवारलाई मनमा नै धन्यवाद दिनुहोस्। त्यसपछि तपाईँको शिक्षाका साझेदारहरू, तपाईँलाई पहिलो पटक सिसा कलम समातेर क ख एबिसिडी लेख्न, धनको तान्न सिकाउनेदेखि तपाईँले पछिल्लो शैक्षिक योग्यता स्नातकोत्तर पिएचडी जति हासिल गर्नुभयो त्यो सबै सिकाएर तपाईँलाई शिक्षित बनाउन सहयोग गर्ने सबैलाई सम्झेर मनमा नै धन्यवाद दिनुहोस्। तपाईँका करियरका, पेसा व्यवसायका साझेदारहरू सबैलाई मनमा नै सम्झेर धन्यवाद दिनुहोस्। तपाईँले जीवनमा जन्मेर पहिलो पटक लगाउनु भएको कपडा र अन्तिम पटक लगाउने कपडा पनि अरू कसैले बनाएर, सिलाएर, ठिक्क पारेर तपाईँलाई तयार गरेर ल्याइदिन्छ। जतिसुकै धनी भए पनि पैसा लगाएर हिँड्न मिल्दैन र हामीले आफ्नो सबै आवश्यकता पैसाले मात्रै आफैले पुरा गर्न सक्दैनौँ। त्यसैले हाम्रो आफ्नो स्वास्थ्यका, सभ्यताका सबै साझेदारहरूलाई मनमा नै धन्यवाद दिनुहोस्। प्रकृति माता, जसले हामीलाई जन्मदेखि मृत्युसम्म जीवनका आधारभूत तत्त्वहरू हावा, पानी, प्रकाश, ताप सबै कुरा निःशुल्क र निःशर्त उपलब्ध गराउँछिन्, प्रकृतिलाई पनि मनमा नै धन्यवाद दिनुहोस्। त्यसबापत हामीले कुनै शुल्क तिर्न फिर्ता गर्नु पर्दैन।
हजुर।
स्ट्यान्ड भवन छ है, त्यहाँ चाहिँ यहीँबाट।
गोकर्णेश्वर नगरपालिका तथा गोकर्णेश्वर नगर योग समितिको संयुक्त आयोजनामा आज मिति 2083 साल वैशाख महिनाको 26 गते शनिबार गोकर्णेश्वर नगरलाई योग नगर घोषणा गरेको दोस्रो वार्षिक उत्सव तथा गोकर्णेश्वर नगरलाई स्वस्थ सहर राख्ने नगरपालिकाको जुन अभियानलाई मूर्त रूप दिनको लागि, आह्वानलाई मूर्त रूप दिनको लागि हाम्रो आज कार्यक्रम रहेको छ। यहाँहरू सम्पूर्णलाई पहिलो सत्र पहिलो कक्षा सञ्चालन गरिदिनु हुन, पहिलो सत्र यो कक्षा सञ्चालन गरिदिनु हुन म कार्यक्रम सञ्चालक पतञ्जलि योग समिति नेपाल बागमती प्रदेशका सल्लाहकार तथा गोकर्णेश्वर नगर योग समितिका प्रमुख संरक्षक तथा सल्लाहकार आदरणीय अच्युत परियार गुरुजीलाई हस्तान्तरण गर्दछु।
आज हामीले यो कार्यक्रमको सूर्य ध्यान गर्नुहुन्छ। पतञ्जलि योग समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, योग शिक्षकहरू, योग साधकहरू, हरिओम। जीवन विज्ञानका।
पुरा श्वास।
यो ढोका लगाइदिनु होला।
यहाँहरू एकैछिन हतार नगरिदिनु होला, थोरै समय।
होइन, हिँडिसक्नु।
धन्यवाद। लामो श्वास, लामो प्रश्वास, भस्त्रिका प्राणायाम।
ढोका बन्द।
हामीले प्राणायाम सबै गरेका छौँ, हामीलाई थाहा छ कसरी गर्ने भनेर। म यही बिचमा हाम्रो गोकर्णेश्वरकै हाम्रो पशुपति बहिनी हुनुहुन्छ, उहाँले केही कठिन आसनहरू गर्नुहुन्छ भन्नु थोरै नराख्नु, एक दुईवटा आसन कहाँ हुनुहुन्छ बहिनी? पशुपति एउटा दुईवटा आसन गर्नुहोस् न, यहीँ हुनुहुन्छ। हजुरले कठिन आसनहरू गरेर देखाउनुहुनेछ। उहाँले दुई चारवटा आसन देखाउनुहुन्छ। उहाँले शीर्षासन गर्नुहुनेछ, शीर्षासन गर्नुहुनेछ। योग नगर घोषणाको दोस्रो वर्ष र सँगसँगै गोकर्णेश्वर स्वस्थ सहर।
शिवसँग असाध्य सान्निध्य भएको भगवान ब्रह्मा निर्मित गोकर्णेश्वर मन्दिरको क्षेत्र पनि हो र यो नगरको यो समिति सबै शिवसँग नै सम्बद्ध छ। शिवपुरी क्षेत्रकै काखमा छौँ हामी। वास्तवमा गीताले के भनेको छ भने योग कर्मसु कौशलम भनेको छ। हाम्रो जीवन सामाजिक छ, आर्थिक छ, राजनीतिक पनि होला, व्यावसायिक पनि होला, तर योग्यता, कुशलता, इफिसियन्सी, इफिसियन्ट अङ्ग्रेजीमा जे भने पनि हाम्रा तमाम कर्महरू कुशल हुन्, जसले गर्दाखेरि क्यापाबिलिटी, एबिलिटी, दक्षता, इमान्दारिता, नैतिकता र त्यो ईश्वर छ। त्यसकारण अघि पूर्ववत मित्रले भने जस्तै हामीले जन्मदा लाउने कपडा पनि हाम्रो थिएन बनेको, पछाडि पनि हाम्रो जाँदैन हामीले बनाएको र पछाडि।
भयो भयो, कम्तीमा हाम्रो योगी दिदीबहिनीको क्षमता पनि त हामीले यहाँले हेर्नु पर्यो। जोरदार ताली। यसपछि उहाँले गर्नुहुनेछ बकासन। जोरदार ताली हाम्रो पशुपतिजीलाई एकदम धेरै धेरै धन्यवाद। यसका साथमा हामीले कठिन कठिन आसन पनि गऱ्यौँ। यसका साथमा यहाँहरू सम्पूर्णलाई यो दिव्य भूमि गोकर्णेश्वर भगवान जसको कारणले गर्दा, जसले गर्दाखेरि चाहिँ एउटा यज्ञ गराएर उहाँले आफ्नो भाइको मुक्ति दिनुभएको थियो, भाइको आत्मालाई। जोरदार ताली पशुपतिजीलाई। उहाँ योगी हुनुहुन्छ, भगवान त्यसको नगरीमा हुनुहुन्छ। त्यसैले आदरणीय पशुपतिजीलाई जोरदार ताली। महिला पदाधिकारी हो, उहाँ पदाधिकारी पनि हुनुहुन्छ। यहाँहरू सबैमा यो क्षमता आओस्। गोकर्णेश्वर भगवानले यो क्षमता।